पाकिस्तान मुस्लिम लिग पीएमएलका नेता र पूर्व प्रधानमन्त्री नवाज सरिफलाई भ्रष्टाचार मुद्दामा 10 वर्षको सजाय सुनाइएको छ। तर पनि पीएमएलले नै चुनावमा सबैभन्दा बढी सिट जित्ने सम्भावना छ। तर यदि कुनै पनि पार्टीलाई स्वतः बहुमत प्राप्त नभएको अवसरमा सरकार बनाउन पीपीपीको भूमिका महत्त्वपूर्ण हुनेछ। पहिलो चुनावी अभियानका क्रममा पन्जाबको एउटा र्यालीमा सहभागी हुँदै विलावल भुट्टोले सामाजिक न्याय आफ्नो पार्टीको उद्देश्य रहेको बताए। हत्या गरिएका पाकिस्तानका पूर्व प्रधानमन्त्री बेनजिर भुट्टोका पुत्र विलावलले आफ्नी आमाको शान्तिपूर्ण, प्रगतिशील, समृद्धि, प्रजातान्त्रिक पाकिस्तानको परिकल्पनालाई कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। चुनावी अभियानमा उनको उत्साहको सराहना पनि भइरहेको छ। तर बेनजिरको मृत्युपछि उनको पार्टीले गम्भीर चुनौतीको सामना गरिरहेको अवस्था छ। एक समय पाकिस्तानको पहिलो पार्टी रहेको पीपीपी अहिले तेस्रो स्थानमा पुगेको छ। विलावल भने पार्टीको पहिलेको छवि कायम राख्न लागि परेका छन्। पाकिस्तानको राजनीतिक सङ्घर्षमा आफ्नो ज्यानै समेत गुमाएकी आफ्नी आमाको विचारले नै आफूलाई अगाडि बढ्न प्रेरित गर्ने उनले बताए। विलावल आफ्नो बुवा र पूर्व राष्ट्रपति आसिफ अली जरदारीसँग मिलेर पार्टी चलाइरहेका छन्। जरदारीमाथि भ्रष्टाचारको समेत आरोप लाग्ने गरेको छ, तर अहिलेसम्म उनलाई लगाइएको कुनै पनि आरोप साबित भएको छैन। जरदारीका कारण पार्टीको समर्थन घटिरहेको तथ्य पनि सार्वजनिक भइरहेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।